छोड्दैन, यी दुईटालाई छोडिदिन्छु मैले, यी दुईटालाई छोडिदिन्छु।
सही हो, सही हो दादा, सही हो।
तर मेरो छोराछोरी छोड्दैन मैले, मेरो छोराछोरी छोड्दैन मैले।
तर पनि यस्तो हो कि म पनि नारी हो, भोलि मेरो बुढा पनि अरूसँग लागेर मैले दुःख पाएँ भने मलाई पनि एकदम त्यही पीडा हुन्छ। हजुरको वाइफले पनि नपाउनु पीडा पाउनु भएको छ, उहाँलाई पनि केही भन्न मिल्दैन। तर उहाँ मिना दिदीले अहिले केटिएम छोडेर पोखरा गएर आफ्नो बिजनेस व्यापार गरेर रमाउनु भएको छ, आफ्नो फ्यामिलीसँग बस्नु भएको छ, र पनि उहाँलाई बाँच्न दिएको छैन के मान्छेहरूले बाँच्न दिएको छैन।
होइन, के भन्छु भने नि ऋतु बहिनी,
हरेक दिन हरेक दिन उहाँको नाम नबिगाएसम्म कोही पनि त्यो अगाडि बढेको छैन के। त्यो यो देख्दाखेरि सबैलाई चित्त दुख्छ, नदुख्ने होइन।
ऋतु बहिनी, म तिमीलाई यहाँ सुन, तिमीलाई के भन्छु थाहा छ? बरु मलाई गाली गर, मिनालाई गाली नगर भन्छु क्या। मलाई गाली गर क्या, गल्ती मैले गरे हो नि, गल्ती मैले गरे हो क्या,
हो,
गल्ती मैले गरे हो। मिना बानियालाई कसैले पनि भरतको नाम लिएर जोडेर कुरा गरिस्, याद गर, मैले भनिदिइसकेको छु, याद गर है भनेर भनेको छु मैले।
तोरीलाई जोड्नु रे दादा, तोरीलाई जोड्नु रे एकछिन।
तोरीलाई जोड्नु न तोरीलाई, तोरीलाई तोरी लाउरेलाई।
कसलाई कसलाई भनेको नानी?
तोरी लाउरे हुनुहुन्छ नि त्यहाँ।
तोरीलाई, तोरी तोरी।
ए तोरीलाई?
अँ, तोरी हुँदै मान्छे हो नि त।
हजुर
अलन दिदी नमस्ते।
नमस्ते।
म त भेटिनँ तोरीलाई यार।
बोल्न त धेरै मन हुन्छ कि बोल्नै डर लाग्छ, त्यही भएर नि के गर्नु।
तोरी लाउरे भनेको
एकदम सही हो। हामी त मनमा चाहेको सत्य बोल्न नि पाइन्न, किनभने भोलि हामीलाई त युट्युबमा कुदाइदिन्छ है, हामीलाई छिसीफोरो बोल्न आउँदैन। किनभने हामीले यस्तो देख्दाखेरि चाहिँ एउटा नारी भएर नारीको पीडा बुझ्दाखेरि कस्तो लाग्छ कि, तर अलि डराइ डराइ बोल्नुपर्छ।
मलाई नि यस्तो लाग्छ, अब भन्न त मलाई डर लाग्छ कि म फर्स्ट टाइम यहाँ दादाले उता
भरत
म नि फर्स्ट टाइम हो, पहिल्यैबाट एकदम मैले आउन कोसिस गरेको, तर म नि फर्स्ट टाइम हो होइन।
उस गर्नुभयो अनि फर्स्ट टाइम।
के गर्नु, के इज्जत नभएको मान्छेहरू त अब सबै ठाउँमा डुलिरहेको छ, युट्युबमा दुनियाँ ठाउँमा घुमिरहेको छ, हामीलाई पनि घुमाइदिन्छ, किनभने हाम्रो फ्यामिली भएको मान्छे हो, तर सत्य बोल्न पाइन्छ होइन।
हजुर,
हामीले कसैको पक्ष लिएर बोलेको छैन।
तर हजुर, हजुरले भनेको चाहिँ एकदम राम्रो हो। म चाहिँ कसैको पक्षमा विपक्षमा छैन कि, तर अरू अरूको।
म पनि छैन, गलतलाई गलत भन्ने हो, सहीलाई। मिना दिदी पनि गलत हुनुहुन्छ, भरत दाई पनि गलत हुनुहुन्छ। गलत होइन भनेको चाहिँ भरत दाईको श्रीमती हो, किनभने हामी पनि कसैको श्रीमती, हाम्रो हस्बेन्ड पनि त्यस्तै भएर हिँड्यो भने हामी पनि त्यस्तै भनिन्छ होइन।
हजुर।
तर पनि उसले त गल्ती स्वीकारेर आफ्नो बाटो
भरत दादा,
हजुर,
लाग्नु भएको छ नि त, उहाँलाई अगाडि बढ्न दिनुहोस् के, खुट्टा नतान्नुहोस् उहाँलाई, फेरि त्यही बाटो दोहोऱ्याउने बाटो नपार्नुहोस् भन्छु कि मैले।
तोरी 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 लाउरे दादालाई तान्नु रे दादा।
भरत मोडिदिनु त मलाई, म तान्छु।
मैले हेर्दैछु, भेटेकै छैन मैले।
अघि नै
त्यहाँ हुनुहुन्छ त।
नभए हजुरले उता रिक्वेस्ट पठाउनु न।
मलाई मोडिदिनु त, म तान्छु।
म तिमीलाई ऊ दिन्छु।
अँ, मोडिदिनु त मलाई, म तान्छु।
मलाई त आउँदैन, मलाई त नदिनु।
त्यही भएर मान्छेले गल्ती गर्छ नगर्ने होइन, मै राम्रो तै राम्रो भन्न मिल्दैन, एउटा न एउटा गल्ती हुन्छ।
मलाई दिनु मलाई।
तर हामीले त सपोर्ट गरेर बोल्यो भने ए तँ त्यस्तै भएर भन्ने हुन्छ कि, त्यस्तै मान्छेले त्यस्तै रहेछ भन्ने सोच्ने हो। राम्रो मान्छेले चाहिँ होइन यसले यस्तो राम्रो कुरा गर्यो भन्छ होइन, तर हामीलाई त्यो कुरामा कुनै सरोकार भएन। हामीले देख्दाखेरि अब लाइभहरू देखिन्छ, अनि कन्ट्रोभर्सी देख्दाखेरि कस्तो चित्त बुझ्दैन नि त, बोल्न मन लाग्छ एक दुई शब्द होइन, एक दुई शब्द बोल्दाखेरि हामी नराम्रो भइन्छ कि।
हजुर हजुर, त्यही त।
भरत, मलाई मोडिदिनु त, म तान्छु।
यता सेरी सिस्टरलाई दिनु न दादा, तान्नुहुन्छ। म त फर्स्ट
बोल्न चाहिँ म त फर्स्ट टाइम आएको है, सरी, त्यस्तो नेगेटिभ नसोच्नु होला, मनमा लागेको कुरा मात्रै भनेको है।
कसलाई भन्नुभयो?
मलाई दिनु के भरत।
म चाहिँ गुल्मीदेखि हो सिस्टर।
कोसँग बोल्नु भन्नुभयो हजुरले?
भरत दाइ, म हजुरको चाहिँ लाइभ धेरै हेरिरहेको हुन्छु कि एउटै कुरा भन्नु आएको।
हजुर हजुर हजुर।
मिना दिदीलाई चाहिँ साथ दिनु ल, सबैजनाले कस्तो दुःख दिइरहेको कि मैले हेरिरहेको हुन्छ हजुरहरूको लाइभ। चिन्न त म कसैलाई चिन्दिनँ।
यो कुरा यहाँ सुन, यो कुरा भनेको पर्सनलमा गर्ने कुरा हो, यो पर्सनलमा गर्ने कुराहरू हो। मैले
हजुर हजुर, तर होइन हजुर त कस्तो बुझ्नुहुन्छ जस्तो लागेको छ कि मान्छे हेर्दा हजुरको लाइभ पनि कति हेरिरहेको हुन्छु, अनि सबैजनाले एकैजनालाई गाली मात्रै गरिरहेको हुन्छ कि जति जहिले हेरे पनि, अनि त्यो भएर कस्तो नराम्रो लागेर भन्नु मन लागिरहेको थियो कि त्यही भएर जोइन भएको।
राम्रोसँग मलाई थाहा छ। म अघि यहाँ सुन न, के अरे म अफिसबाट बाहिर निस्केको होइन।
टेन्सन चाहिँ नलिनु है हजुरको मैले कति धेरै लाइभमा कहिलेकाहीँ कति दुःख भयो दुःखी भएर बसिरहेको हुनुहुन्छ नि त, अनि त्यस्तो चाहिँ नगर्नु, किन भन्दा अरूहरू झन् खुसी हुन्छ नि त हजुरलाई नराम्रो मान्ने मान्छेहरू, त्यही भएर दुःखी चाहिँ कहिले नहुनु।
होइन, मैले नि केस गरेको छु, भोलि पर्सि बोलाएको छ, कसले के के बोलेको छ पारुले के बोलेको छ, रमाले के बोलेको छ भन्ने कुरो नि
पारुले के बोलेको छ, रमाले के बोलेको छ भन्ने कुरो नि
रेकर्ड छ, मेरोमा एक रेकर्ड छ।
रेकर्ड छ, एक रेकर्ड छ। भरत बस्नेत पनि त्यत्तिकै लाटो त छैन नि त।
भरत बस्नेत पनि त्यत्तिकै लाटो त छैन नि त।
रमाले बगैँचा बनाएर त्यसै।
रमाले बगाइजा बनाएर त्यसै घरमा बसेर रक्सी र मासु लिएर जाने मान्छे मै हो, भरत बस्नेत मै हो। लिएर गएको चाहिँ यदि होइन रहेछ भने अहिले भएर तान्नु, होइन भने कुकुरो र लेखेर बिखारै झुनेर मर्ने मेरो मुखा थुकिदेऊ ल। बङ्गुर किसिमको कहाँबाट लिएर आएछ त्यो अहिले भर्खरै त्यो सेकुवा कर्णमा फोन गरेर भनिदिन्छु मैले ल, यदि होइन रहेछ भनेदेखि ल। रक्सी र मासु लगाएर खन्जुन्जेसम्म भरत भिनाजु र मिना दिदी, अनि त्यसपछि त छैन। दुई दिन खाना पाएन, त्यसपछि बाउलायो त मान्छे त नि।
मलाई मोड दिनु न भन्दा नि जान्नु भएन भरतले, तोरीलाई पनि तान्नु भएन।
तोरीले त मलाई तान्नै मन छ कि बिचरा, उहाँसँग त मलाई धेरै बोल्न मन छ यार।
तोरी लाउरे तोरी लाउरे दादालाई तान्नु रे के, प्लिज तान्नु न भन्नुभएको छ अरूहरूले मेन्सन गरेर।
मलाई मोड दिनु क्या।
तोरी लाउरे गेस्टमा लिनु न भन्ने उहाँ नै हो।
तान्दिनु न दादा।
होइन, तोरी लाउरे
धेरैले भन्नुभएको छ।
तोरी भनेर।
मैले मोड दिन्छु, मोड कसलाई दिनु पर्यो भने मोड दिन्छु,
बोल्दिनँ त।
डराएर हुन्छ त नि।
हुन्छ, एलोन सिस्टर अनि भरत दादा, म चाहिँ जान्छु। यहाँ त बोल्न नि डर लाग्छ। अब मलाई पनि एउटा कुरा भन्छु कि मैले नि मिना दिदीको चाहिँ म नि नजिकबाट देखेको पनि छैन, भेटेको पनि छैन।
भन।
पहिला पहिला चाहिँ अरू ठिकै लाग्थ्यो,
होइन, यो सफल कार्यकालको शुभकामना एक कुनै दिन आउँछ, टेन्सन नगर।
अहिले चाहिँ धेरै राम्रो लाग्छ। अनि रुनुहुन्छ उहाँ लाइभमा बसेर, अनि मेरो कोही पनि छैन भन्नुहुन्छ। अनि त्यही भएर उहाँको मिना दिदीको चाहिँ त्यही मिना दिदीले, अनि मिना दिदीको धेरै माया लाग्छ।
कसले भन्छ?
त्यही भएर डराइ डराइ किन बोलेको।
ए हो, अनि मेरो चाहिँ लाग्दैन तिमीलाई?
लाग्छ नि दादा हजुरको पनि, त्यही भएर त आएको।
दादाको नाम
खै मिना दिदीको चाहिँ गीता सिस चुप लाग्नु, माथि आउनु न सबैजना फेरि। म
होइन, मान्छे भनेको खाना दिउन्जेलसम्मको मात्रै हुँदो रहेछ क्या। जसले खाना दियो त्यसको पछि लाग्ने, अनि खान छोड्यो अनि कुकुर भोकै हुन्छ नि, अनि रोडमा कराउँछ, एउटा कुकुर कराइरहेको छ हेर त, ऊ मेरो म बसेको कोठाभन्दा पनि एउटा कुकुर कराइरहेको छ बिचरा, त्यसले पनि खान नपाएरै हो, त्यसलाई कसैले खाँदै अब चुप लाएर बसिहाल्थ्यो। त्यस्तै छन् मान्छेहरू यहाँ।
हजुर गुल्मी, म चाहिँ छत्रकोटबाट हो।